नमस्ते सबै विद्यार्थी भाइ बहिनीहरूमा। म सोमनाथ भट्टराई, नेपाली शिक्षक, र आज म तिमीहरूलाई नेपाली विषयमा व्याकरण खण्डको वाच्य सम्बन्धी केही सूत्रहरू र उदाहरणहरू पढाउन गइरहेको छु। हाम्रो विषय छ नेपाली। शीर्षक छ हाम्रो व्याकरण। र हाम्रो पाठ्यवस्तु छ वाच्य। हाम्रो पाठ्यवस्तु वाच्य छ र वाच्य भनेको के हो त? पहिले हामीले वाच्य भनेको के हो भन्ने बुझ्नुपर्ने हुन्छ। वाच्य भनेको त्यो अवस्था हो जुन कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसार, अर्थात् वाक्यमा कर्ता प्रधान हुने, कर्म प्रधान हुने र भाव प्रधान हुने अवस्थालाई नै हामी वाच्य भन्छौँ। र जस्तै यहाँ म पुस्तक पढ्छु, अब हामी पुस्तक पढ्छौँ र म द्वारा पुस्तकहरू पढिन्छन्।
केही गर्दैन।
पढिन्छन्। म द्वारा पुस्तक पढिन्छ। आज त मस्तले सुतिन्छ। यहाँ चारवटा वाक्यहरू छन्, पाँचवटा वाक्यहरू छन्। यसमा प्रत्येकमा फरक फरक देखिरहेको छ। म पुस्तक पढ्छु,
आइहाल्नु।
हामी पुस्तक पढ्छौँ, मद्वारा पुस्तकहरू पढिन्छन् र मद्वारा पुस्तक पढिन्छ, आज मस्तले सुतिन्छ। एक नम्बर, दुई नम्बर, तीन नम्बर का वाक्यहरू यिनीहरू कर्तृवाच्यका वाक्यहरू हुन्। एक नम्बर, दुई नम्बर र तीन नम्बर वाक्य के का छन् त? कर्तृवाच्यका वाक्यहरू छन्। र चौथो नम्बरमा र पाँचौँ नम्बरमा, चौथो नम्बर चाहिँ हाम्रो कर्मवाच्यको वाक्य छ भनेदेखि पाँचौँ नम्बर भाववाच्यको वाक्य छ। र हामी यहाँ के हेरिरहेका छौँ? पहिलो वाक्यमा म पुस्तक पढ्छु, म पुस्तक पढ्छु, म के छ त? एक वचन कर्ता।
व्याकरण।
म पुस्तक पढ्छुमा म प्रथम पुरुष एक वचन कर्ता छ भने यसलाई लिङ्गको हिसाबमा हामीले दुवैलाई मान्न सक्छौँ। त्यसकारणले म अनुसार पुस्तक पढ्छु, म कर्ता अनुसार क्रियापद छ भने दोस्रोमा हामी सर्वनाम बहुवचन, हामी सर्वनाम बहुवचनको कर्ता भएकै कारणले यहाँ पढ्छौँ पनि बहुवचनको क्रियापद, प्रथम पुरुष बहुवचनको क्रियापद यहाँ छ। त्यसै गरी मद्वारा पुस्तकहरू पढिन्छन्। अब यहाँ म हुँदाखेरि पहिले हाम्रो कर्तृवाच्यमा के थियो भनेदेखि पुस्तक पढ्छु थियो भने अहिले मद्वारा पुस्तकहरू पढिन्छन् भयो। अब यहाँ हेर परिवर्तन भयो। यहाँ म त छँदै थियो, म एक वचन पनि छँदै थियो, अनि प्रथम पुरुष पनि छँदै थियो, तैपनि यो पहिलो एक नम्बरको क्रियापदमा र अहिले हाम्रो 3 नम्बरको क्रियापदमा परिवर्तन आएको छ। कारण के छ भने यो पुस्तक कर्म छ, यो पुस्तक अनुसार क्रियापद यसमा रहेको देखिन्छ। त्यस कारणले यहाँ के हुँदो रहेछ भनेदेखि यदि कर्तामा द्वारा लागेर कर्म प्रधान हुन्छ भनेदेखि चाहिँ त्यो के हुन्छ त? कर्मवाच्य भन्छ। अर्थात् कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद रहने अवस्थालाई नै हामी कर्मवाच्य भन्छौँ। अब त्यसै गरी कर्मवाच्यमा के हुँदो रहेछ भने त मद्वारा पुस्तक पढ्छु, मद्वारा पुस्तक पढिन्छ। अब अघि पुस्तकहरू भएकोले बहुवचन भएकोले यहाँ पढिन्छ भयो भने अहिले पुस्तक मात्रै भएकोले यहाँ पढिन्छ भयो। अब यसै गरी हामीले 5 नम्बरको वाक्य हेर्दाखेरि आज त मस्तले सुतिन्छ, यहाँ कर्ता पनि छैन, कर्म पनि छैन, मात्रै भाव प्रधान छ, सुत्नुसँग सम्बन्ध छ। त्यसकारणले यो भाववाच्यको उदाहरण हो। अब हामी के गरौँ भने यस अनुसारले हामी के भन्न सक्छौँ भनेदेखि वाच्य तीन प्रकारका, वाच्य तीन प्रकारका हुन्छन्। एक नम्बरमा कर्तृवाच्य, दोस्रोमा कर्मवाच्य, तेस्रोमा भाववाच्य। र यसरी के भयो त? वाच्य तीन प्रकारका हुँदा रहेछन्, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। है, अब कर्तृवाच्य भनेको के हो त? कर्तृवाच्य कस्तो वाक्यलाई भन्ने त? कर्तृवाच्य केलाई भन्ने त? एक नम्बरमा कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियापद रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ। अब के भयो त? कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसार नै क्रियापद रहने अवस्थालाई नै हामी के भन्छौँ त? कर्तृवाच्य भन्छौँ। र वाक्यमा कर्ताको प्रधानता रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ। अब के भयो त? वाक्यमा कर्ताको प्रधानता रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ। र फेरि अर्को पनि हामी भन्न सक्छौँ, वाक्यमा कर्ता मुख्य रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ। हो। अब हामीले यहाँ के हेर्यौँ त? तीन प्रकारले कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियापद रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ भन्ने पनि भयो। वाक्यमा कर्ताको प्रधानता रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ भन्ने पनि भयो। र वाक्यमा कर्ता मुख्य रहने अवस्थालाई नै कर्तृवाच्य भनिन्छ भन्दा पनि भयो। यसको उदाहरणको लागि हामीले अघिको 1 नम्बर, 2 नम्बर र 3 नम्बरसम्मको उदाहरणलाई हामी लिन सक्छौँ है। अब यसै गरी कर्मवाच्य। कर्मवाच्य भनेको के हो त? कर्मवाच्य हाम्रो 2 नम्बरमा छ कर्मवाच्य। कर्म अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ। यहाँ के भनेको छ त? कर्म अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ। अघि हामीले कर्तृवाच्यमा के भनेका थियौँ त? कर्ता अनुसार क्रियापद रहने। अब एउटै कुरा यहाँ बुझ्नु पर्यो, यदि कर्ता अनुसार क्रियापद रहन्छ भने कर्तृवाच्य भन्ने, र ठिक त्यसको अर्को कर्म अनुसार क्रियापद रहने। यहाँ पहिलेको परिभाषा याद गरिसकेपछि फेरि यहाँ तिमीहरूलाई सजिलो हुन्छ, मात्रै कर्म राखिदियो भइहाल्यो, कर्ताको ठाउँमा कर्म राखिदियो, यानि कि कर्म अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ। त्यसै गरी दुईमा ख नम्बरमा हामी के भन्छौँ त? वाक्यमा कर्मको लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ। ल, अब यहाँ क्रियापद वाक्यमा कर्मको लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ। अब त्यसै गरी गमा हामी भन्न सक्छौँ वाक्यमा कर्म प्रधान हुने अवस्थालाई कर्मवाच्य भनिन्छ। अब यहाँ के छ भनेदेखि हामीले चाहे कर्म अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ भने पनि भयो। वाक्यमा कर्मको लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियापद रहने अवस्थालाई नै कर्मवाच्य भनिन्छ भने पनि भयो। र वाक्यमा कर्म प्रधान हुने अवस्थालाई नै कर्मवाच्य भनिन्छ भने पनि भयो। अब कर्मवाच्यका एउटा उदाहरण भनौँ, जस्तै रामद्वारा स्याउ र सुन्तला खाइए। अब यहाँ रामद्वारा स्याउ र सुन्तला खाइए। स्याउ र सुन्तला, हामी यहाँ के देखिरहेका छौँ? स्याउहरू यहाँ छैन। स्याउ भनेपछि एक वचन जस्तो देखिरहेको छ र सुन्तला भनेपछि पनि एक वचन देखिरहेको छ। तर यहाँ रले के गर्यो त? यहाँ आएर बहुवचन बनाइदियो। एक वचन प्लस एक वचन बहुवचन। त्यसै कारणले स्याउ र सुन्तला बहुवचन भएकोले यहाँ के भयो त? खाइए। रामद्वारा बहिनी पिटी, रामद्वारा बहिनी पिटी। यहाँ के छ? राम त द्वाराबाट अलग भइसकेको छ, मतलबै भएन। अब कर्म छ बहिनी, स्त्रीलिङ्ग, अनाधार, अनाधार एक वचन भएकै कारणले यहाँ के भयो त? रामद्वारा बहिनी पिटी भयो। र यसै गरी भाववाच्य, यसै गरी भाववाच्यमा वाक्यमा भाव वा अर्थ नै प्रधान हुने अवस्थालाई भाववाच्य भनिन्छ। अब के छ त? वाक्यमा भाव वा अर्थ नै प्रधान हुने अवस्थालाई भाववाच्य भनिन्छ। जस्तै नाचिन्छ, आफू त बजार तीनमा मस्तले हाँसियो। अब यहाँ नाचिन्छ मात्रै क्रियापद छ, यहाँ कर्ता पनि छैन, कर्म पनि छैन, केही पनि छैन, मात्रै भाव के भयो भनेदेखि नाचिन्छ। यतिमै सिद्धियो, यतिमै वाक्य भइहाल्यो। यहाँ हेर्दा शब्द जस्तो लाग्छ, तर यो भाववाच्यको वाक्य हो। कर्ताको पनि आवश्यक छैन, कर्मको पनि आवश्यक छैन, भाव नै प्रधान छ। नाचिन्छ भन्ने बित्तिकै नाच्छु, होइन, नाचियो, नाचिन्छ, नाच्छु भन्ने बुझिन्छ भनेदेखि अब आफू त बजार गइन्छ र मस्तले हाँसियो। त्यसै कारणले यो के भयो त? भाववाच्यको वाक्यहरू भयो। र आज यही परिभाषा मात्रै र भोलि यसका प्रकार, यसका सूत्र, यसका अवस्था र यसका केही अपवाद नियमहरू पनि लिएर हामी आउनेछौँ। भाइ बहिनीहरूले अवश्य मलाई दिनै पछ्याउने प्रयास गर्नुहोला। धन्यवाद।